यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज निर्वाचन आयोगले चार अधिकारीहरूलाई निलम्बन गरेकोमा कड़ा आपत्ति जनाउनु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री तथा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले पश्चिम बंगालका विपक्षी नेता शुभेन्दु अधिकारीमाथि तृणमूल कांग्रेसका कार्यकर्ताहरूले गरेको कथित हमलाको निन्दा गर्नुभएको छ। विश्वकवि रविन्द्रनाथ टैगोरको पुण्यतिथिमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यस वर्ष पहाड़का चिया श्रमिकहरूलाई वितरण गरिने पूजा बोनस 20% भन्दा कम प्रतिशतले कुनै पनि हालतमा स्वीकार नगर्ने पार्टी अध्यक्ष अनित थापाले बताउनु भएको छ। र मिरिकमा 79औं स्वतन्त्रता दिवस जीटीएका मुख्य कार्यपाल अनित थापाको प्रमुख उपस्थितिमा पालन गरिने भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज निर्वाचन आयोगले चार अधिकारीहरूलाई निलम्बन गरेकोमा कड़ा आपत्ति जनाउनु भएको छ। उहाँले आफ्नो सरकार आफ्ना कर्मचारीहरूको साथमा उभिएको र आयोगलाई निर्वाचनको घोषणापछि मात्र यो अधिकार प्राप्त हुने बताउनु भएको छ। सरकारी योजना वितरण कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो, चुनाव आयोगले कुन नियम अन्तर्गत यो कार्यवाही गरिरहेको छ, संविधानमा त्यस्तो कुनै प्रावधान छैन। उहाँले चुनावको लागि अझै समय रहेको र एनआरसीको नाममा तर्साउन खोजिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आयोगले मतदाता सूचीको विशेष गहन संशोधनको बहानामा वास्तविक मतदाताहरूको नाम हटाउने षड्यन्त्र गरिरहेको छ। स्मरण रहोस्, निर्वाचन आयोगले गत मंगलबार दुई जिल्लामा मतदाता सूची तयार गर्न गम्भीर लापरवाही गरेकोमा दुई इलेक्टोरल रजिस्ट्रेशन अफिस ERO, दुई सहायक ERO र राज्य सरकारका एक डेटा एन्ट्री अपरेटरलाई निलम्बन गर्ने आदेश दिएको छ। यसका साथै तिनीहरू सबै विरूद्ध FIR दर्ता गर्न निर्देशन पनि जारी गरिएको छ। पश्चिम बंगालमा टीएमसीले भाषा आन्दोलन शुरू गरेको छ। एक जनसभालाई सम्बोधित गर्दै बंगला भाषा बोल्न बंगलादेशी तथा अलचिनी बोल्दै रोहिंग्याको संज्ञा दिइँदैछ भन्दै यसलाई कसै गरी पनि स्वीकार नगरिने सुश्री ब्यानर्जीले बताउनुभयो। उहाँले भन्नुभयो,
सुश्री ममता ब्यानर्जीले भन्नुभयो, बंगला भाषासित कुनै सम्झौता गरिने छैन। उहाँले विभिन्न राज्यहरूमा वैध पहिचान खोज्ने काम बीजेपीका सरकारहरूले गरिरहेका छन्। उहाँले यसलाई आधार बनाउँदै बंगला भाषा बोल्ने एक विशेष समुदायलाई हिरासतमा लिँदै बंगलादेश फर्काउने काम गरिँदैछ। अल्छिकी भाषा बोल्दै रोहिंग्याको संज्ञा दिँदै हिरासतमा लिँदैछ भन्नुभयो। उहाँले सन् 1972 को भारत पाक युद्ध यता भारत आउने सबै बंगलादेशीहरू भारतीय नागरिकहरू हुन् भनी बताउनुभयो। अर्कोतिर भाजपाका विधायक तथा विधानसभामा विपक्षी नेता शुभेन्दु अधिकारीले भन्नुभएको छ, मुख्यमन्त्री ममता ब्यानर्जी तथा उनको पार्टी टीएमसी सरकारले अवैध बंगलादेशी मुस्लिम अनि रोहिंग्याहरूको चिन्ता बढी छ। ममता ब्यानर्जीलाई बंगाली र बंगला भाषासित कुनै वास्ता नै छैन, केवल सत्ता र भोटो सुर्ता रहेको बताउनुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
केन्द्रीय स्वास्थ्य मन्त्री तथा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले पश्चिम बंगालका विपक्षी नेता शुभेन्दु अधिकारीमाथि तृणमूल कांग्रेसका कार्यकर्ताहरूले गरेको कथित हमलाको निन्दा गर्नुभएको छ। एक सोसियल मीडिया पोस्टमा श्री नड्डाले यस हमलालाई लोकतन्त्रमाथिको हमला हो भनी बताउनुभयो। उहाँले भन्नुभयो, राज्यको पुलिसको उपस्थितिमा यो हमला भएको थियो। यो हमला ममता ब्यानर्जी सरकारको नेतृत्वमा कानून व्यवस्थाको पूर्ण ध्वस्तताको परिचय हो। भाजपा अध्यक्षले थप भन्नुभयो, पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई राज्यमा भएको अराजकता र राजनीतिक हिंसाको लागि जवाबदेही ठहर गराउनुपर्छ। विश्वकवि रविन्द्रनाथ टैगोरको पुण्यतिथिमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उनलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। मुख्यमन्त्रीले सोसियल मीडिया पोस्टमा गुरूदेवलाई हाम्रो प्राणको ठाकुर भनेर सम्झना गर्नुहुँदै आजको समयमा पनि उनका विचारहरू अझ सान्दर्भिक रहेको बताउनुभयो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यस वर्ष पहाड़का चिया श्रमिकहरूलाई वितरण गरिने पूजा बोनस 20% भन्दा कम प्रतिशतले कुनै पनि हालतमा स्वीकार नगर्ने पार्टी अध्यक्ष अनित थापाले बताउनु भएको छ। आज पार्टीको ट्रेड युनियनसँगको बैठकपछि एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै श्री थापाले यदि 20% भन्दा मुनिको बोनस विषयको चर्चा हुन्छ भने ट्रेड युनियनले बैठकमा भाग नलिने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, मैले ट्रेडका नेतृत्वहरूलाई निर्देशन दिएको छु कि हाम्रो आवाज श्रमिकको पक्षको हुनुपर्छ। श्रमिकको हक अनि अधिकारको आवाज बन्नु नै ट्रेड युनियनको धर्म र जिम्मेवारी हो। राजनीतिदेखि माथि उखेलेर हक अनि अधिकारको माग गर्नुपर्छ, तब श्रमिकले निर्धक्क भएर कमानमा काम गर्नेछन्।
श्री थापाले चिया बगान मालिक पक्षलाई 20% बोनस चिया श्रमिकहरूको हक अनि अधिकार रहेको कारण बोनसको समयमा कुनै प्रकारको आन्दोलन नहोस् भन्दै श्रमिकहरूको खुशी कायम राख्ने सल्लाह दिनुभएको छ। यसका साथै उहाँले मालिक पक्षले पनि हृदयबाट मन खुशी राखेर श्रमिकहरूलाई धन्यवाद दिँदै 20% बोनस दिने कुरोमा आफू आशावादी रहेको बताउनु भएको छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सिलिगुड़ी नगर निगमको वार्ड नम्बर 3 गुरूङ बस्ती क्षेत्रमा एउटा फास्ट फूड दोकानमा आग लागि हुँदा दोकान जलेर खरानी भएको जानकारी प्राप्त भएको छ। दोकानमा राखिएको ग्यास लीक हुँदा आग लागि भएको हुन सक्ने अनुमान गरिएको छ। घटनामा दोकान पूर्ण रूपमा जले तापनि कसैको पनि हताहत भएको खबर छैन। स्थानीय मानिसहरूले जनाए अनुसार दोकानमा काम चलिरहेको समय अचानक ठूलो आवाजको साथमा आग लागि भएको थियो। मिरिकमा यस वर्ष भव्यताको साथमा 79औं स्वतन्त्रता दिवस पालन गरिने भएको छ। जीटीए स्वास्थ्य एवं परिवार कल्याण विभागका सभासद अरूण सिंह छिलीले स्वतन्त्रता दिवसको प्रमुख अतिथि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा रहने जानकारी गराउनु भएको छ। उहाँले स्वतन्त्रता दिवस समारोहलाई लिएर हाल युद्ध स्तरमा तयारी चलिरहेको बताउनुहुँदै कतिपय कार्यक्रमहरू शुरू भइसकेको पनि बताउनु भएको छ। खरसाङ नगरपालिका क्षेत्रमा यस वर्षको पहिलो दैलोमा सरकारद्वारै सरकार शिविर आज खरसाङको मध्य डुमाराम वार्ड नम्बर 4 स्थित त्रिशूली संघ भवनमा सम्पन्न भयो। शिविरमा खरसाङ महकुमा अधिकारी बिन्दवासिनी तेजा दीपकको मुख्य रूपमा उपस्थिति रहेको थियो। शिविरको मुख्य आकर्षण कार्यक्रम हाम्रो गाउँ हाम्रो समाधान अन्तर्गत राज्य सरकारले प्रत्येक बुथलाई 10 लाख रूपियाँको अनुदान प्रदान गर्ने घोषणा थियो। यस घोषणाले बुथवासीहरूलाई प्रत्यक्ष लाभ पुगेको भन्दै उपस्थित स्थानीय बासिन्दाहरूले राज्य सरकार तथा सम्बन्धित निकायप्रति आभार व्यक्त गरे। मिरिकमा 33औं नेपाली भाषा मान्यता दिवस आगामी 24 अगस्तको दिन भव्यताको साथ मनाइने जानकारी प्राप्त भएको छ। विशेष गरेर 20 अगस्तबाट नै विविध अभियानका साथ श्रृंखलाबद्ध रूपमा कार्यक्रमको आयोजना गरिने आयोजक समितिका सचिव अजित विश्वले बताउनुभयो। सुके पोखरी अस्पताल स्वास्थ्य विभागको आयोजना साथै दार्जीलिङ जिल्ला कानूनी सेवा प्राधिकरण डीएलएसए को सह आयोजनामा आज सोनादा होलीक्रस कन्या उच्चतर माध्यमिक विद्यालयमा स्वास्थ्य लगायत कानूनी सचेतना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा विद्यालयका विद्यार्थीहरू लगायत शिक्षिकाहरू साथै सामाजिक संघ संस्थाका प्रतिनिधिहरूको व्यापक रूपमा उपस्थिति रहेको थियो। सिंगलीला पर्यावरण संरक्षण समितिले आज लोधोमा 2 ग्राम पंचायत अन्तर्गत रिन्जी पुल नजिक निर्माण गरिएको पार्क परिसरमा सुन्दरीकरण, सरसफाई अनि वृक्षारोपण अभियान सञ्चालन गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज निर्वाचन आयोगले 4 अधिकारीहरूलाई निलम्बन गरेकोमा कड़ा आपत्ति जनाउनु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री तथा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले पश्चिम बंगाल विपक्षी नेता शुभेन्दु अधिकारीमाथि तृणमूल कांग्रेसका कार्यकर्ताहरूले गरेको कथित हमलाको निन्दा गर्नुभएको छ। विश्वकवि रविन्द्रनाथ को पुण्यतिथिमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यस वर्ष पहाड़का चिया श्रमिकहरूलाई वितरण गरिने पूजा बोनस 20% भन्दा कम प्रतिशतले कुनै पनि हालतमा स्वीकार नगर्ने पार्टी अध्यक्ष अनित थापाले बताउनु भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50मा उपस्थित रहनेछौ। सुन्नुहोस् आकाशवाणी।